भयो भने बच्चा जन्मिनुभन्दा भोटो सिउन हतारो भने जस्तो भयो। पशु र कृषि क्षेत्रको उन्नति देख्न नचाहनेहरूले यो काम गरेका हुन्। तिनीहरूको लाई परास्त गर्नका निम्ति डोजर लाउनुपर्छ भन्ने जुन कुरा आइरहेछ, यो सामाजिक दृष्टिकोणबाट हेर्दा यो सकारात्मक छ।
हजुर,
अभियन्ताहरूले जुन कुरा गरिरहेछन्, लिगल पाटोलाई इलिगल ढङ्गले काम गरियो भने हो है।
त्यसो भए त सरकारले नै इलिगल गरेछ सुरु त सरकारबाट
यसलाई यो सरकारले इलिगल गर्यो। प्रधानमन्त्री नै केपी ओली नै आफै अतिथि भएर उद्घाटन गरेको रङ्गशाला यति धेरै विवादमा तानिरहँदाखेरि फेरि अभियन्ता मात्रैले विवाद विरोध गरे होइन, तपाईँको चाहिँ नि सम्बन्धित विश्वविद्यालयको होइन डिन, सम्बन्धित विश्वविद्यालयको उपकुलपति, तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको तपाईँको चाहिँ पूर्व उपकुलपति समेतले यो अवैधानिक भयो। यो सिनेटमा यो प्रस्ताव जाँदै गर्दाखेरि स्वयं प्रधानमन्त्रीज्यूले यो विवादित कुरा किन ल्याइयो भनेर हटाइसक्नु भएको छ। त्यसकारणले यो प्रधानमन्त्री केपी ओली यति चलाख लिडर, यो केपी ओलीधरि फसाइयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो बिचमा प्रचण्डको डिजाइनभित्रबाट एउटा तपाईँको अन्तर्राष्ट्रिय रङ्गशाला बनाऊ अथवा धुर्मुस सुन्तलीलाई उहाँले कसरी कन्भिन्स गर्नुभयो, धुर्मुस सुन्तलीको मनमै जागेर आयो अथवा के भयो, एउटा आफ्नै सहपाठीले ल्याएको एउटा चाहिँ इन्टरनेसनल एउटा परियोजना, इन्टरनेसनल स्तरको एउटा परियोजना पास गरिदिइहालौँ नि त, ठिक छ यसो के प्रचण्डजी तपाईँ अगाडि लाग्नुहोस् भनेर सायद केपी ओलीजीले पनि भन्नुभयो। आज धुर्मुस सुन्तलीले जग्गा माग्न गयो भरतपुर महानगरपालिकामा, भोलि अर्को रामबहादुर श्यामबहादुरले जग्गा माग्न जाला तपाईँको चाहिँ विराटनगर महानगरपालिकामा। एउटा योजना बनाएर गए भइगयो त, एउटा ठुलो योजना सुरु गरेपछि मजाको सेलिब्रेट पनि भइदो रहेछ।
होइन। त्यसो भए व्यक्ति होइन, काभ्रे सर मैले कुरा काटेँ, व्यक्तिगत स्वार्थ त छैन नि त व्यक्ति।
त्यसकारणले मैले भनेर म भन्दैछु, त्यसकारणले मैले भनेको के हो भने धुर्मुस सुन्तलीले एउटा इमोसनमा आएर एउटा विशेष त गौतम बुद्धलाई जोडेर होइन जुन एउटा सोच बनाउनु भयो, उहाँहरूको इमोसनप्रति म एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु होइन।
हजुर हजुर, होइन यो व्यक्तिगत स्वार्थको कुरा पनि आउँछ नि, व्यक्तिगत स्वार्थ त भेटिएन नि त,
म भन्दैछु उहाँहरूको व्यक्तिगत स्वार्थ छैन। मैले अघि नै भने नि, यहाँ अलिकति राजनीतिक स्वार्थ चाहिँ थियो, अहिले पनि छ।
राष्ट्रिय स्वार्थ छ, राजनीतिक स्वार्थलाई पनि अहिले त
राजनीतिक स्वार्थभित्र राजनीतिक स्वार्थले सकारात्मक काम गर्दा राष्ट्रिय स्वार्थ पूर्ति हुन्छ, राजनीतिक स्वार्थले नकारात्मक काम गर्दा राष्ट्रिय स्वार्थ कमजोर हुन्छ। महानगरपालिकाको मेयरले मेयरको हैसियतबाट तपाईँको चाहिँ कृषि तथा पशु विज्ञान प्रतिष्ठानका प्रमुखले उपकुलपतिको हैसियतबाट, त्रिभुवन युनिभर्सिटीका कुलपतिको हैसियतबाट गर्ने निर्णय चाहिँ बच्चा खेलाइ भयो भन्ने हो। यो प्रधानमन्त्रीमा पनि प्रश्न उठ्यो, विवादित जग्गामा किन गएर शिलान्यास गरे? क्वेसन त उठ्यो नि। आवश्यकता थिएन किन त्यो त्यत्रो जग्गा दिए? क्वेसन त उठ्यो। आवश्यकता थियो भने धुर्मुस सुन्तलीलाई चन्दा माग्नु पठाउनुभन्दा नेपाल सरकारको बजेटबाट 3 अरब 30 करोड जग्गा पैसा न हो, 40 करोड त लगानी भइसक्यो, भनेपछि 2 अरब 90 करोड पैसा खुरुका लाएर हाल्दैन खुरुखुरु बनाइदिए भइहाल्यो। यो परियोजना बन्नुपर्छ। म बन्नुपर्छ भन्ने दृष्टिकोण राख्छु र हाम्रो अभियानको दृष्टिकोण पनि यही।
होइन।
बनाउँदाखेरि लिगल्ली बनाउनुपर्छ, बनाउँदाखेरि विवाद रहित जमिन बनाएर बनाउनुपर्छ, बनाउँदाखेरि भन्दैछु, बनाउँदाखेरि विवाद रहित जमिन बनाएर गर्नुपर्छ।
त्यसो भए तपाईँले सिधै भनिदिए भइगयो नि त, नबनाउनुहोस् तपाईँहरू।
अहिले सबैलाई मेरो आग्रह के छ भने त्यो विश्वविद्यालयको जग्गा किन प्रयोग गरियो भन्ने हो। नेपाल सरकारले चाह्यो भने कैलालीको जङ्गल फाँडेर तपाईँको चाहिँ 400 बिघा जग्गा अर्को विश्वविद्यालयको लागि दिन सक्छ, सरकारले चाह्यो भने सक्छ। लाए चाहिँ त्यो डोजर लाउनुपर्छ भने चाहिँ सभ्य कुरा, बनाउनै पर्छ भने चाहिँ असभ्य कुरा, अथवा बनाउनु पर्छ भन्ने सभ्य कुरा, डोजर लाउने कुरा असभ्य कुरा होइन। त्यसलाई दृष्टिकोण हेर्ने हो, परिपक्व निर्णय गरेर जाऊ भन्ने कुरा। यो त अपरिपक्वको बिचबाट यो बहस आयो नि त। तपाईँको सिनेटबाट पास भएर भोगाधिकार त्यहाँ जाने गरी भएदेखि यहाँ कुनै सामाजिक अभियन्ताले क्वेसन गर्ने ठाउँ हुन्थ्यो र? नेपालको कलाकार हुन्, एउटा कलाकारिता क्षेत्रको एउटा राम्रा गहना हुन् होइन। म त भन्न चाहन्छु धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय क्रिकेटशाला बनाइदिने होइन, सिंहदरबार भत्किन लागेको छ होइन, सिंहदरबार बनाइदिन्छु भनेर लाग्ने हो भने यो नेपाल सरकारको नाम के, काम के? राष्ट्रिय योजना, गौरवको योजना, नत्र बुढी गण्डकी परियोजना अर्को एउटा चाहिँ रामप्रसाद श्यामप्रसाद फाउन्डेसनले बनाइदिए भइगयो होइन। यस्ता परियोजना त लाखौँ होला नि त। त्यो जग्गा चाहिँ त्रिभुवन युनिभर्सिटीको नाउँमा छ, इभन तपाईँको चाहिँ रामपुर कृषि क्याम्पसको नाममा पनि छैन। यसले मलाई भोलि अप्ठ्यारो त पार्दैन भनेर त्यसलाई कमसेकम 2 महिना धरि पनि गरेनन्। त्यहाँको जग्गामा अब यहाँ त लाउरेहरू मिलेर के गरेका छन्, ल त गरिखा भनिरहेका छन्। यो त भएन नि, गोठालाले तपाईँको चाहिँ गाई बेचेर बेचिन्छ र भने गाई बेच्ने बेला त साउ नै चाहिने होला नि त।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन, पछिल्लो समय चितवन रङ्गशालाको विषय एकदमै सामाजिक सञ्जालमा खोजीको विषय बनेको छ। रङ्गशाला धुर्मुस सुन्तलीले बनाउने या नबनाउने भन्ने विवाद निकै चर्किरहेको छ। यो विषयमा हाम्रो नेपाल हामी नेपाली अभियानको धारणा सार्वजनिक भएको मैले देखेको छैन, तर आज अभियानका प्रवक्ता नन्दप्रसाद काप्टे सर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी यी समसामयिक विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
एकदम सन्चै छु।
के काममा बिजी हुनुहुन्छ?
अहिले विशेष त हामी पछिल्लो चरणमा हाम्रो नेपाल हामी नेपाली अभियानको देशव्यापी कार्यक्रमको सन्दर्भमा सुदूरपश्चिमाञ्चलको र पूर्वाञ्चलको नागरिक खबरदारी सभा, नागरिकका बिचमा अन्तर्संवाद कार्यक्रम, कार्यालय प्रमुखसित भेटघाट, मुख्यमन्त्रीहरूसित कुराकानी, प्रदेश मन्त्रीहरूसित छलफल, यी कार्यक्रमहरू सकाएर अब बागमती प्रदेश र गण्डकी प्रदेशको कार्यक्रमको विषयमा छलफल गर्ने तयारीका साथ म अहिले काठमाडौँमा आएको छु।
हजुर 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 हजुर। यो पछिल्लो समय जुन रूपमा सामाजिक सञ्जालमा एकदमै चर्को आलोचना भइरहेछ, विरोधै पनि नभनिहालौँ, विरोध पनि समर्थन पनि दुवै तरिकाले आलोचना भइरहेको छ। रङ्गशाला चितवनमा बनाएको ठिक या बेठिक भन्ने किसिमको तर्क आइरहेको छ। तपाईँको धारणा के छ यसमा?
तपाईँले सङ्केत गर्न खोज्नुभएको धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भरतपुर महानगरपालिकाको इनिसिएसनमा
हजुर
कृषि पशु तथा कृषि विज्ञान प्रतिष्ठानको जग्गामा बन्दै गरेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको विषयमा सङ्केत गर्नुभएको होला भन्ने लाग्छ।
हजुर हजुर
त्यो स्तरको रङ्गशाला बन्नुपर्छ कि पर्दैन, कहाँ भन्दा पनि बन्नुपर्छ होइन, त्यो बन्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
हजुर
त्यो त अझ सम्भव भएसम्म नेपालको सातैवटा प्रदेशका मुख्य मुख्य भूगोलहरूमा होइन, मुख्य मुख्य स्थानहरूमा अन्तर्राष्ट्रिय स्तरकै नबने पनि कहीँ प्रदेश स्तरको, कहीँ नेसनल स्तरको होइन, कहीँ अन्तर्राष्ट्रिय स्तरको, कहीँ लोकल स्तरको भने पनि तपाईँको चाहिँ युवा खेलाडीहरूलाई प्रमोट गर्नका निम्ति, विश्व जगतको ध्यान नेपालमा आकर्षित गर्नका निमित्त त्यो खेल क्षेत्रमा रङ्गशाला बन्ने जुन कुरा छ त्यो सकारात्मक कुरा बन्नुपर्छ।
हजुर हजुर हजुर। जुन रूपमा अहिले आलोचना भइरहेछ, यो बन्नै हुँदैन, यो बन्यो भने कृषि विश्वविद्यालयको जमिनलाई हडपेर यसरी बनाउने हो, देशको संरचना मासेर हामी कुनै पनि हालतमा बन्न दिँदैनौँ, यसमा बम पड्काउँछौँ, डोजर लाएर भत्काउँछु, यो रोक्नुपर्छ तत्काल भन्ने किसिमका अभिव्यक्ति आइरहेछन्। यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो कुरा चाहिँ के हो भन्यो भने भरतपुर नगरपालिकाको मेयर रेणु दाहालजी, त्यसपछि पशु तथा कृषि विज्ञान प्रतिष्ठानका कुलपति अथवा चाहिँ डिन, त्रिभुवन युनिभर्सिटीका कुलपति को संयुक्त तत्त्वावधानमा त्यो जग्गा उपलब्ध गराइएको देखिन्छ।
हजुर हजुर हजुर
त्यसको वैधानिक पाटो चाहिँ त्यसलाई सिनेटबाट पास गरेर सम्बन्धित फाउन्डेसनको नाउँमा भोगाधिकार हुने गरी अथवा भरतपुर महानगरपालिकाको भोगाधिकार हुने गरी सिनेटबाट पास गरेर उपलब्ध गराउनु पर्थ्यो। यो चाहिँ के भयो भने बच्चा जन्मिनुभन्दा भोटो सिउन हतारो भने जस्तो भयो।
हजुर
त्यही भोटो सिउन हतारोको बिचबाट केही सामाजिक अभियन्ताहरूले त्यो चाहिँ अवैधानिक रूपमा विश्वविद्यालयको जग्गा हडपेर जुन बनाउन लागिरहेछ त्यसलाई चाहिँ डोजर लाउनुपर्छ। यो कृषि क्षेत्रको प्रवर्धन गर्ने कुरा र पशु क्षेत्रको प्रवर्धन गर्ने कुराको बर्खिलापपूर्ण एउटा क्रियाकलाप हो। यो पशु र कृषि क्षेत्रको उन्नति देख्न नचाहनेहरूले यो काम गरेका हुन्। तिनीहरूकोलाई परास्त गर्नका निमित्त डोजर लाउनुपर्छ भन्ने जुन कुरा आइरहेछ यो सामाजिक दृष्टिकोणबाट हेर्दा यो सकारात्मक छ होइन।
हजुर हजुर
र त्यसलाई नेसनल दृष्टिकोणबाट हेर्दाखेरि जुन त्यसलाई त अन्तर्राष्ट्रिय भनिएको छ नि त, त्यो हिसाबले हेर्दाखेरि त्यो पोजिटिभ छ।
हजुर हजुर
तर यसको ब्लान्डर मिस्टेक चाहिँ कहाँ भयो भन्दाखेरि भन्यो भने मैले अघि नै भनिहालेँ, यो छोरो जन्मनुभन्दा भोटो सिउन हतारो, कमसेकम सिनेटबाट पास गरेर तपाईँको चाहिँ नि भरतपुर महानगरपालिकाले भोगाधिकार गर्ने गरी त्यो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको सक्रियतामा अगुवाईमा अथवा धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक व्यवस्थापन गर्ने सवालमा जोडेर त्यो सम्झौता भएको भए धेरै राम्रो हुन्थ्यो। त्यहाँ सम्झौतामा के गरिएको छ भने सम्पूर्ण खर्चको व्यवस्थापन र निर्माणको सम्पन्न गर्ने जिम्मेवारी महानगरपालिकाले लिएको छ देखिन्छ। अनि उपलब्ध गराउने काम चाहिँ सम्बन्धित विश्वविद्यालयको प्रमुख, त्रिभुवन युनिभर्सिटीको उपकुलपति र भरतपुर महानगरपालिकाको मेयरको संयुक्त हस्ताक्षरबाट एउटा सम्झौता भएको देखिन्छ। यो हेर्दाखेरि वैधानिक रूपमा चाहिँ सिनेटबाट पास नभइकन दिनु भने चाहिँ यो अलिक अपरिपक्व खेल भयो भन्ने लाग्छ। तर अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने कुरा चाहिँ त्यो नकारात्मक कुरा होइन। मैले किन भनेको भने, तपाईँले यो क्वेसन गर्नुहुन्छ मलाई थाहा छ, मैले किन भनेको भने नेपाल सरकारले चाहँदाखेरि नेपालको कुनै पनि भूगोलमा जति पनि जग्गा तपाईँको नियन्त्रणमा लिन सक्छ, उपलब्ध गराउन पनि सक्छ, नियन्त्रणमा लिन पनि सक्छ।
हजुर,
अहिले विश्वविद्यालयको चरण क्षेत्रको जग्गा हडपेर बनाइयो, त्यसकारणले भन्ने जुन कुरा उठिरहेछ त्यस्ता चरण क्षेत्रहरू अन्त पनि स्रोत भर्न दिन सकिन्छ, सक्छ। सरकारले चाह्यो भने नसक्ने भन्ने केही पनि कुरा होइन, सरकारले चाहँदा सबै कुरा गर्न सक्छ होइन। त्यसकारणले गर्दाखेरि त्यो विश्वविद्यालयलाई असर नपर्ने गरी, भोलि विश्वविद्यालयलाई दूरगामी असर नपर्ने गरी आन्तरिक व्यवस्थापन मिलाएर काम गर्ने कुरामा अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने कुरा सकारात्मक कुरा हो।
सरकारी स्तरबाट जुन रूपमा जग्गा उपलब्ध गरायो, सरकार मौन छ, ल बनाऊ भनेर छुट दिएको छ, तर अभियन्ताहरूले विरोध गर्नुको पछाडि के के देख्नुहुन्छ स्वार्थ?
यो अभियन्ताहरूले जुन कुरा गरिरहेछन्, लिगल पाटोलाई इलिगल ढङ्गले काम गरियो भने हो है।
त्यसो भए त सरकारले नै इलिगल गरेछ सुरु त सरकारबाट।
यसलाई यो सरकारले इलिगल गर्यो। प्रधानमन्त्री नै केपी ओली नै आफै अतिथि भएर उद्घाटन गरेको रङ्गशाला यति धेरै विवादमा तानिरहँदाखेरि फेरि अभियन्ता मात्रैले विवाद विरोध गरे होइन, तपाईँको चाहिँ नि सम्बन्धित विश्वविद्यालयको होइन डिन, सम्बन्धित विश्वविद्यालयको उपकुलपति, तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको तपाईँको चाहिँ पूर्व उपकुलपति समेतले यो अवैधानिक भयो, यो सिनेटमा यो प्रस्ताव जाँदै गर्दाखेरि स्वयं प्रधानमन्त्रीज्यूले यो विवादित कुरा किन ल्याइयो भनेर हटाइसक्नु भएको छ। त्यसकारणले यो प्रधानमन्त्री केपी ओली यति चलाख लिडर, यो केपी ओलीधरि फसाइयो है। किनभने उहाँ सिनेटको बैठकको अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्छ है, उहाँ आफै तपाईँको अतिथि भएर चिफ गेस्ट भएर शिलान्यास गरेको अन्तर्राष्ट्रिय रङ्गशाला अहिले यत्रो धेरै विवादमा पर्दै रहँदाखेरि उहाँकै टेबलमा यसको निर्णय प्रतिलिपि जाँदाखेरि उहाँले विवादित कुरा किन ल्याउनु भयो भनेर हटाउनु भएको छ।
हजुर
सुरुका समयमा त्यहाँको तपाईँको चाहिँ विश्वविद्यालयको प्रमुखले उपकुलपतिले यो चाहिँ यो वैध छैन, हाम्रो पनि भोगाधिकारमा छैन, त्रिभुवन युनिभर्सिटीको नाउँमा छ, हाम्रो आफ्नै भोगाधिकारमा नभएको जग्गा हामीले दिएर दिने कुरा हो र भन्ने कुरामा प्रतिवाद गरेको देखिन्छ। सामाजिक सञ्जालमा त सबै कुरा आएको छ होइन।
हजुर, काप्रे सर, यो जुन
त्यस कारणले यो बच्चा खेलाइ काम भयो। यो किन यस्तो बच्चा खेलाइ काम भयो भनेर भन्दाखेरि यो भित्र एउटा राजनीतिक कारण छ। म तपाईँको मिडिया मार्फत आम तपाईँको नागरिकहरूलाई के जानकारी गराउन चाहन्छु भने जति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो बिचमा प्रचण्डको डिजाइनभित्रबाट एउटा तपाईँको अन्तर्राष्ट्रिय रङ्गशाला बनाऊ अथवा धुर्मुस सुन्तलीलाई उहाँले कसरी कन्भिन्स गर्नुभयो, धुर्मुस सुन्तलीको मनमै जागेर आयो अथवा के भयो, एउटा आफ्नै सहपाठीले ल्याएको एउटा चाहिँ इन्टरनेसनल एउटा परियोजना, इन्टरनेसनल स्तरको एउटा परियोजना पास गरिदिइहालौँ नि त, ठिक छ यसो के प्रचण्डजी तपाईँ अगाडि लाग्नुहोस् भनेर सायद केपी ओलीजीले पनि भन्नुभयो।
त्यसमा तपाईँले भन्न खोज्नुभयो अप्रत्यक्ष
अहिले आएर फेरि यो राजनीतिक रूपमा खटपट खटपट सुरु भएपछि फेरि यही बिचमा फेरि त्यही प्रस्ताव केपी ओलीको टेबलमा पुगेको हुन्छ, सिनेटको बैठकमा जान्छ। उहाँले यो विवादित कुरा किन ल्याउनु भयो? त्यति बेला मन मिल्दा आफै प्रमुख अतिथि भएर शिलान्यास पनि गरिएको छ, होइन? अहिले फेरि आफैले शिलान्यास गरेको रङ्गशालाको विषयमा चाहिँ अब भोगाधिकारको जग्गा भोगाधिकारको कुरा छ त्यहाँ, त्यो एउटा प्रस्ताव टेबलमा जाँदाखेरि विवादित कुरा किन ल्याइयो भनेर फेरि त्यो सिनेटबाट त्यो एउटा चाहिँ एजेन्डा हटाइएको छ भन्नेसम्मको जुन कुराहरू देख्दाखेरि चाहिँ त्यो राजनीतिक रूपमा कसैले कसैलाई खुसी बनाउनको लागि ल्याइएको थियो। अब यो राजनीतिक रूपमा यो मान्छे त मसित फेरि विक्षिप्त हुँदै गयो, विरोधी भयो भने फेरि यसकै कुरा किन मान्ने भन्ने टाइपको अलिअलि राजनीतिक गन्ध पनि छ। तर सबै कुरालाई चाहिँ राजनीतिक आँखाले पनि हेर्न हुँदैन, होइन? यो सामाजिक आँखाले, एउटा राष्ट्रियताको आँखाले पनि हेर्नुपर्छ भन्ने हो।
राजनीतिक उसमा त हजुर तपाईँहरूले यसो भनिरहँदाखेरि मैले एकैछिन काप्रे सर, तपाईँले यसो भनिरहँदाखेरि अहिले राजनीति त अभियन्ताहरूबाट पनि राजनीति भइरहेछ नि त। एउटा सरकारले, गणतन्त्र नेपालको सरकारले कहिल्यै पनि विकासको ठुलो योजना सफल पारेन भनिरहँदाखेरि सफल पार्न लाग्दाखेरि खुट्टा तान्ने पनि अहिले गणतन्त्र विरोधी तत्त्वहरू छन् भन्न थालिसके जनताहरूले।
मैले यसलाई चाहिँ दुई ढङ्गले हेरिरहेको छु। हेर्नुहोस्, यो भरतपुर महानगरपालिकाको क्षेत्रभित्र बन्दै रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट जुन रङ्गशाला बन्दै रहेको छ, यो विषयमा नागरिक स्तरबाट केही अभियन्ताहरूले त्यो रङ्गशालामा डोजर लाउनुपर्छ भन्ने ढङ्गले जुन आवाज दिइरहनु भएको छ, यो देशैभरिका जनप्रतिनिधिहरूलाई परिपक्व बनाउनको लागि एउटा सकारात्मक भूमिका भएकै छ।
ए त्यसो भए समर्थनमा हुनुहुन्छ
मैले यो किन भनिरहेको छु भन्दा आज धुर्मुस सुन्तलीले जग्गा माग्न गयो भरतपुर महानगरपालिकामा, भोलि अर्को रामबहादुर श्यामबहादुरले जग्गा माग्न जाला तपाईँको चाहिँ विराटनगर महानगरपालिकामा। एउटा योजना बनाएर गए भइगयो त, एउटा ठुलो योजना सुरु गरेपछि मजाको सेलिब्रेट पनि भइदो रहेछ।
होइन? त्यसो भए व्यक्ति होइन काभ्रे सर, मैले कुरा काटेँ, व्यक्तिगत स्वार्थ त छैन नि त। व्यक्ति
त्यस कारणले मैले भनेर म भन्दैछु, त्यस कारणले मैले भनेको के हो भने धुर्मुस सुन्तलीले एउटा इमोसनमा आएर एउटा विशेष त गौतम बुद्धलाई जोडेर होइन जुन एउटा सोच बनाउनु भयो, उहाँहरूको इमोसनप्रति म एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, होइन?
हजुर हजुर होइन, यो व्यक्तिगत स्वार्थको कुरा पनि आउँछ नि, व्यक्तिगत स्वार्थ त भेटिएन नि त,
म भन्दैछु उहाँहरूको व्यक्तिगत स्वार्थ छैन। मैले अघि नै भने नि, यहाँ अलिकति राजनीतिक स्वार्थ चाहिँ थियो, अहिले पनि छ।
राष्ट्रिय स्वार्थ छ, राजनीतिक स्वार्थलाई पनि अहिले
राजनीतिक स्वार्थभित्र राजनीतिक स्वार्थले सकारात्मक काम गर्दा राष्ट्रिय स्वार्थ पूर्ति हुन्छ, राजनीतिक स्वार्थले नकारात्मक काम गर्दा राष्ट्रिय स्वार्थ कमजोर हुन्छ। दृष्टिकोण यही हो। त्यस कारणले राजनीतिक स्वार्थ बलियो हुँदाखेरि राष्ट्रिय स्वार्थ पनि बलियो हुन्छ क्या, दृष्टिकोण यही हो। त्यस कारणले सुरुमा इमोसनल्ली कसैले कुरा उठान गरिदियो, एउटा पात्रको रूपमा यो पात्रलाई प्रयोग गर्दाखेरि आर्थिक सङ्कलन हुनसक्छ भन्ने पनि त्यो लेखाजोखा भयो होला, जसका कारणले आज चन्दाको जुन पूर्व पश्चिम उठिरहेछ, होइन?
त तपाईँले भन्न खोजेको सिधै प्लानिङ हो भन्न खोज्नु भयो
यसलाई प्लानिङ स्लानिङ यस्तो सबै कुरा भन्ने भन्दा पनि यो भरतपुर महानगरपालिकाको मेयरले मेयरको हैसियतबाट तपाईँको चाहिँ कृषि तथा पशु विज्ञान प्रतिष्ठानका प्रमुखले उपकुलपतिको हैसियतबाट, त्रिभुवन युनिभर्सिटीका कुलपतिको हैसियतबाट गर्ने निर्णय चाहिँ बच्चा खेलाइ भयो भन्ने हो।
होइन, राजनीतिक प्री प्लानिङ भन्न खोज्नु भयो होइन तपाईँले?
यो चाहिँ बच्चा पाउनुभन्दा भोटो सिउन हतारो भन्ने भयो। त्यसलाई सिनेटबाट पास गरेर होइन वैधानिक रूपमा त्यो भोगाधिकार प्राप्त गरिसकेपछि शिलान्यास गर्न जान पर्थ्यो।
हजुर तपाईँ
प्रधानमन्त्री पनि अपरिपक्व होइन, तपाईँको चाहिँ सबै कुरा तयार गर्दै रहँदाखेरि ल अब तिमीले बनाउन सुरु गर भने स्थानीय सरकारको प्रमुख हो नि त, भरतपुर महानगरपालिकाको मेयर त स्थानीय सरकारको प्रमुख हो, त्यो पनि अपरिपक्व। अनि विश्वविद्यालयका तपाईँको डिनहरू पनि अपरिपक्व। त्यस कारणले यस्तो अपरिपक्व खेती गर्ने तलदेखि माथिसम्म देखियो नि त, स्थानीय सरकारको प्रमुख, नेपाल सरकारको प्रमुख, यस्तो अपरिपक्व खेलोमेलो चाहिँ अब नखेल है। यो चाहिँ एउटा नेसनल्ली पशु तथा कृषि विज्ञान प्रतिष्ठान पनि नेसनल्ली एउटा राष्ट्रिय गौरवको परियोजना हो। त्यो विश्वविद्यालय मात्रै होइन, त्यो एउटा महान परियोजना हो जसले कृषि क्षेत्र र पशु क्षेत्रलाई त्यसलाई प्रवर्धन गर्न सक्छ होइन, नेपालमा त्यसलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छ। त्यो एउटा चाहिँ विश्वविद्यालय मात्रै नभएर एउटा प्रयोगात्मक अनुसन्धान गर्ने केन्द्र पनि हो, क्षेत्र पनि हो। त्यस कारणले गर्दाखेरि यसको बहुआयामिक एउटा उद्देश्य थियो। यो बिचमा पनि तपाईँको चाहिँ जुन अन्तर्राष्ट्रिय क्रिकेट शालाको कुरा छ, प्रधानमन्त्रीले गएर जाने पनि नजाने पनि शिलान्यास गरिहाले, जानोस् या नजानोस् महानगरपालिकाले एउटा इनिसिएसन लिएर अगाडि बढाउँ भनिहाल्यो, सकिन्थ्यो सकिँदैन थियो, धुर्मुस सुन्तली पनि लागिहाले। यो लागेकै हो भने अब यत्रो ठुलो विवादको बिचमा चाहिँ अब प्रधानमन्त्रीले हेरेर त्यसलाई चाहिँ भोगाधिकार दिने कुरामा विवादित छ ह्यानत्यान भनेर भन्नु हुँदैन। यो प्रधानमन्त्रीमा पनि प्रश्न उठ्यो, विवादित जग्गामा किन गएर शिलान्यास गरे? क्वेसन त उठ्यो नि। आवश्यकता थिएन किन त्यो त्यत्रो जग्गा दिए? क्वेसन त उठ्यो। आवश्यकता थियो भने धुर्मुस सुन्तलीलाई चन्दा माग्नु पठाउनुभन्दा नेपाल सरकारको बजेटबाट 3 अरब 30 करोड जग्गा पैसा न हो, 40 करोड त लगानी भइसक्यो भनेपछि 2 अरब 90 करोड पैसा खुरुका लाएर हाल्दैन खुरुखुरु बनाइदिए भइहाल्यो। सरकारले नै बनाइरहेछ भनेपछि धेरै कुरा नआउला। यहाँ फेरि केही मान्छेहरूलाई के लागिरहेको हुनसक्छ भने धुर्मुस सुन्तलीलाई यत्रो ठुलो विज्ञापन प्रचार प्रसार किन गर्न पर्यो? हिजो सँगै एउटै थालमा खाएको भाइ साथी पनि हुनसक्छ। हामी चाहिँ गुमराह बसिरहनु पर्ने, उसका लागि यत्र दुनियाँभर कुरा अलिकति आग्रह रिस होइन, आग्रह पूर्वाग्रह पनि होला। तर यो परियोजना बन्नुपर्छ। म बन्नुपर्छ भन्ने दृष्टिकोण राख्छु र हाम्रो अभियानको दृष्टिकोण पनि यही।
होइन प्रवक्ता साहब, तपाईँले विश्लेषण गरिरहँदाखेरि दुवै पाटोबाट विश्लेषण गर्नुभयो। ठ्याक्कै यो विरोधीहरूले आदि बनिसक्यो भने करिब करोडौँ रुपियाँ खर्च भइसकेपछि विरोध गर्नुको पछाडि त केही न केही त छ नि त।
त्यो त जति बेला थाहा पाए त्यतिखेर त्यो कुरा बाहिर ल्याइदियो, त्यो त राम्रो कुरा हो होइन।
अनि बन्नुभन्दा अगाडि थाहा हुँदैन भने त्यो।
त्यो चिज चाहिँ कहाँनिर हो? अर्को कुरा म तपाईँलाई भन्छु, चिज चाहिँ कहाँनिर हो भने जति बेला त्यो परियोजना बन्दै रहँदाखेरि वाल लगाइदिएको थियो त्यति बेला त्यहाँ डोजर लगाइएको छ। कारण चाहिँ सुके होस्, त्यो डोजर लगाइएको बेला पनि वैधानिक पाटो फेरि हामी कमजोर भयौँ भने अप्ठ्यारो पर्छ है भन्ने हिसाबले त्यतिखेरै करेक्सन गरेर जान पर्थ्यो। यत्रा बेरसम्म रोकिनु चाहिँ भरतपुर महानगरपालिकाको पनि कमजोरी, त्रिभुवन युनिभर्सिटीको पनि कमजोरी, प्रधानमन्त्रीको टेबलमा पुगेको, फेरि त्यसपछि पुग्यो प्रधानमन्त्रीको टेबलमा त्यो प्रस्ताव, त्यहाँ फेरि यो विवादित विषय किन ल्याइयो भन्ने प्रधानमन्त्रीको जुन आशय देखियो बैठकमा, मतलब त्यहाँ सहभागी भएका सदस्यहरूको भनाइअनुसार त्यो आशय देखियो, त्यो प्रधानमन्त्रीको पनि कमजोरी।
हजुर
त्योभन्दा ठुलो कमजोरी चाहिँ हाम्रो मुलुकको प्रधानमन्त्री अवैधानिक रूपमा काम भइरहेको ठाउँमा गएर फेरि प्रमुख अतिथि भएर शिलान्यास गर्छन्, त्यो पनि कमजोरी। यस्तो कमजोरीको खेल चाहिँ जनप्रतिनिधिहरूले गर्न हुँदैन। कुनै पनि कुरामा डिसिजन लिँदाखेरि त्यसको वैधानिक पाटो के छ, सामाजिक पाटो के छ, त्यसको दूरगामी प्रभाव के पर्छ, अहिले वर्तमान त्यसको असर र तपाईँको चाहिँ चुनावतिर त अवसर के के छन्, सबै कुरा नकेलाइकन होइन निर्णय गर्दाखेरि आउने यो हविगत चाहिँ यस्तै यस्तै हुन्छ। यो अपरिपक्व खेल हो।
काप्रे सर, तपाईँले ठ्याक्कै दोधारे कुरा गर्नुभयो, यता इलिगल तरिकाले गइरहेको छ पनि भन्नुभयो र यता बनाउनु पर्छ पनि भन्नुभयो। अब यदि इलिगल होइन,
यो दोधारे कुरै होइन, बनाउँदाखेरि लिगल्ली बनाउनुपर्छ, बनाउँदाखेरि विवाद रहित जमिन बनाएर बनाउनुपर्छ।
त्यसो भए तपाईँले सिधै भनिदिए भइगयो नि त, नबनाउनुहोस् तपाईँहरू।
बनाउँदाखेरि भन्दैछु, बनाउँदाखेरि विवाद रहित जमिन बनाएर गर्नुपर्छ। अहिले सबैलाई मेरो आग्रह के छ भने त्यो विश्वविद्यालयको जग्गा किन प्रयोग गरियो भन्ने हो। नेपाल सरकारले चाह्यो भने कैलालीको जङ्गल फाँडेर तपाईँको चाहिँ 400 बिघा जग्गा अर्को विश्वविद्यालयको लागि दिन सक्छ। सरकारले चाह्यो भने सक्छ। सरकारलाई कमजोर रूपमा आकलन गर्न हुँदैन, तर त्यो सरकारले राष्ट्रको हितमा काम गरेको छ कि अहितमा काम गरेको छ? अहितमा काम गरेको छ विरोध गर्ने हो, हितमा काम गरेको छ समर्थन गर्ने।
तपाईँले सिधै सिधै भने भइगयो त, नबनाउनुहोस् भने भइगयो त।
त्यसकारणले चिज के हो भने त्यहाँ एउटा संरचना बन्यो, एउटा राष्ट्रव्यापी हल्लादङ्गा भयो, प्रधानमन्त्रीले गएर शिलान्यास गरे।
हजुर
हामीले प्रधानमन्त्रीलाई कमजोर बनाउनु हुँदैन यस्तो कुराहरू। अब त्यो जग्गाको तपाईँको क्षतिपूर्ति जुन भरण पोषण त्यो उपलब्ध गराउने जुन कुरा छ, मैले पनि अस्ति तपाईँको महानगरपालिकाका चाहिँ प्रमुख मेयरको मैले इन्टरभ्यू हेरेँ, सामाजिक सञ्जालमा यसरी नै हेरेँ। उहाँले चाहिँ तपाईँको चाहिँ नै 22 बिघा 16 आना जग्गा जस्तो लाग्छ, अन्त हामीले उपलब्ध गराइदिएको छौँ भनेर भनिरहनु भएको छ। त्यो भोकाधिकार पाउने गरी उपलब्ध गराउनु भएको छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। फेरि त्यहाँभित्र नि बच्चा खेला कुरा मात्रै उपलब्ध गराइदिएछौँ नि त, गएर गरिहाल्नुहोस् न भने जस्तो कुरा मात्रै छ कि भन्ने चाहिँ लाग्छ। त्यस कारण स्रोत भर्ना दिएर त्यो 22 बिघा 6 गट्ठा होइन, 44 बिघा 12 गट्ठा जग्गा दिँदा हुन्छ। साँच्चै विश्वविद्यालयको चाहिन्छ, त्यो एउटा चाहिँ अनुसन्धान केन्द्र हो, खालि त्यो कोठा बसेर पढ्ने मात्रै कुरा होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, राज्यले चाह्यो भने सबै कुरा गर्न सक्छ होइन।
अनि सरले मैले
राज्यले चाह्यो भने चितवनको तपाईँको चाहिँ पशु तथा कृषि विज्ञान प्रतिष्ठानलाई तपाईँको चाहिँ धनगढीमा सार्न पनि सक्छ, राज्यले चाह्यो भने सक्छ। तर त्यो राज्यले दूरगामी दृष्टि राखेर सार्न पर्छ भन्ने हो।
होइन काप्रे सर,
यहाँ चाहिँ यो विवाद जुन आइरहेछ, यो तुरुन्तै समाधान गरिएन भने यसले चाहिँ तपाईँको चाहिँ नागरिकहरूलाई दुई ध्रुवमा बाँड्छ कि भन्ने चिन्ता हो।
तपाईँको मैले
तर अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ, सुरु भएको छ, त्यसलाई भत्किन दिनु भएन।
होइन काप्रे सर, तपाईँले ठ्याक्कै रूपमा भनिदिनुहोस्, इलिगल बाटोबाट बनेको रङ्गशाला बन्नु हुँदैन भन्नु पऱ्यो कि त तपाईँले इलिगल छ भन्नु भएन, कि त कसरी लिगल बनाउने त्यो प्रोसेस सिकाउनु पऱ्यो कि तपाईँहरूले दोधारे कुरा गर्नु भएन कि?
यो सम्पूर्ण सम्पत्ति नेपालको 1,47,181 वर्ग किलोमिटर जमिन नेपाल सरकारको हो, यो कुनै व्यक्तिको होइन। त्यो दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भने नेपाल सरकारले चाह्यो भने जहाँ पनि बनाउन सक्छ,
ठिकै छ त, बनाइरहेछ।
जहाँ पनि बनाउन सक्छ क्या। यो यसमा धेरै कुरै होइन। यसले राष्ट्रव्यापी रूपमा नेसनल्ली अथवा इन्टरनेसनल्ली नकारात्मक प्रभाव पार्छ, विरोध गर्ने हो, सकारात्मक प्रभाव पार्छ, समर्थन गर्ने हो, यति मात्रै कुरा हो।
तपाईँले त्यो भनिरहँदाखेरि त ठ्याक्कै निचोड त आएन नि त। तपाईँले भनिराख्नु
निचोडै त्यही हो। निचोड के हो? मैले तपाईँलाई कतिपल्ट भने सिङ्गो मुलुकको जुन भूगोल हो नि त्यो नेपाल सरकार बनाउनु पर्छ।
ठ्याक्कै बनाउनु पर्छ कि पर्दैन? त्यहाँ बनाएको ठिक छ कि छैन?
त्यो सुरु सबै प्रक्रिया पुर्याएर सुरु गर्नु पर्थ्यो, बच्चा खेलाइ भयो, सुरु भएको छ।
हजुर,
त्यसलाई त्यही जग्गा बराबरको अझ बढी जग्गा दिएर स्रोत भर्ना दिएर भने पनि तपाईँको चाहिँ विश्वविद्यालयलाई कमजोर बनाउनु हुँदैन र त्यसलाई सम्पन्न गर्नका निम्ति राज्य, स्थानीय निकाय, सङ्घीय सरकार, तपाईँको चाहिँ आम नागरिकहरूले तपाईँको चाहिँ आम सहभागितामा त्यसलाई सम्पन्न गर्नुपर्छ।
जुन रूपमा विवाद निकै चर्को रूपमा आलोचनामा बाहिर आएको छ, हाम्रो नेपाल हामी नेपालीको पनि ठ्याक्क तटस्थ निर्णय भएन। तपाईँ नागरिकको माझमा कसरी जानुहुन्छ, रङ्गशाला बनाउने कि नबनाउने भन्ने बिचबाट?
तपाईँले भन्न लागे चाहिँ त्यो डोजर लाउनुपर्छ भने चाहिँ सभ्य कुरा, बनाउनै पर्छ भने चाहिँ असभ्य कुरा, अथवा बनाउनु पर्छ भन्ने सभ्य कुरा, डोजर लाउने कुरा असभ्य कुरा होइन। त्यसलाई दृष्टिकोण हेर्ने हो। अपरिपक्व निर्णय सरकारको नियमन निकायले गर्छ भने परिपक्व निर्णय गरेर जाऊ भन्ने कुरा। यो त अपरिपक्वको बिचबाट यो बहस हो नि त। तपाईँको सिनेटबाट पास भएर भोगाधिकार त्यहाँ जाने गरी भएदेखि यहाँ कुनै सामाजिक अभियन्ताले क्वेसन गर्ने ठाउँ हुन्थ्यो र? हुँदैन थियो। त त्यो क्वेसन गर्ने ठाउँ कसले बनाइदियो भन्दा जो तपाईँको नियमन निकायमा थियो उनीहरूले बनाए। बनाएपछि नागरिकले त, सचेत नागरिकले त आवाज त उठाइहाल्छ, त्यो स्वाभाविक कुरा, त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन।
नागरिकले त अब धेरैजसो 95% जति नागरिकहरूले पक्षमै गरिराख्नु भएको छ, चन्दा दिइराख्नु भएको छ, सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिम पूर्वसम्मको।
तर यसमा मेरो एउटा रिजर्भेसन छ, यसमा। नेपालको वर्तमान कानुनले चन्दा उठाउने कुरालाई प्रतिबन्ध लगाएको छ। चन्दा मान्छेले जुनसुकै प्रयोजनको लागि उठाओस्, प्रत्येक नागरिकले करको रूपमा होस् अथवा सरकारलाई सहयोग गर्ने रूपमा होस्, कर त तिरेकै छ। त्यसकारणले चन्दा उठाएर राष्ट्रिय गौरवको योजना सम्पन्न गर्नुपर्छ भनेर सरकार लागेको यदि हो भने म तपाईँको मिडिया मार्फत नेपाल सरकारका प्रधानमन्त्री जसले त्यो परियोजनाको उद्घाटन गरे, म नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीलाई के आग्रह गर्न चाहन्छु भने नागरिकले चन्दा उठाएर एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइदियोस् भन्ने प्रधानमन्त्री केपी ओलीको चाहिँ आशय हो भने केपी ओली भन्दा नालायक हुत्यारा कोही पनि होइन। त्यसकारणले एउटा नागरिक स्तरबाट एउटा परियोजनाको सुरुवात भएको छ, तपाईँले नै शिलान्यास गर्नुभएको छ, राज्य कोषबाट पैसा हालेर कम्प्लिट गर्नुतिर लाग्नुहोस्। मेरो चाहिँ सरकारसित जोरदार माग छ।
अहिले पछिल्लो समय यही विषयलाई जोडेर कतिपयले के भन्न थाले भने सरकारको ठेकेदार धुर्मुस सुन्तली भन्न थाले। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँको तर्फ?
अब यो ठेकेदार भन्ने कुरा, झोले भन्ने कुरा, मतियार भन्ने कुरा चाहिँ यो एउटा बेला बखतमा आइरहने शब्दावली हो, हेर्नुहोस् है। यसलाई यसरी नलिउँ। धुर्मुस सुन्तली एउटा मेरो बुझाइमा एउटा नेपालको कलाकार हुन्, एउटा कलाकारिता क्षेत्रको एउटा राम्रा गहना हुन् होइन। म त भन्न चाहन्छु धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय क्रिकेट शाला बनाइदिने होइन, सिंहदरबार भत्किन लागेको छ होइन, सिंहदरबार बनाइदिन्छु भनेर लाग्ने हो भने यो नेपाल सरकारको नाम के, काम के, सरकारको काम के? नागरिकको दायित्व भने चाहिँ के हो भने सरकारलाई जिम्मेवार बनाउने हो क्या, काम गर्ने सरकारले। त्यसकारणले एउटा राष्ट्रिय स्तरको परियोजनाहरू योजनाबद्ध तपाईँको राष्ट्रिय योजना आयोगको डकुमेन्टमा सरकारले लिएर आउनुपर्छ। त्यो योजनाभित्र नागरिकले स्वस्फूर्त सहयोग गर्नका लागि राज्यले अपिल गर्छ भने नागरिकले सहयोग गर्ने हो। राष्ट्रिय योजना गौरवको योजना, नत्र बुढी गण्डकी परियोजना अर्को एउटा चाहिँ रामप्रसाद श्यामप्रसाद फाउन्डेसनले बनाइदिए भइगयो होइन। यस्ता परियोजना त लाखौँ होला नि त। त्यस कारणले राष्ट्रिय गौरवको परियोजनामा एउटा सेलिब्रेटीले हात हाल्दा, एउटा नागरिकले हात हाल्दा यस्तो हविगत हुन्छ। फेरि मेरो एउटा गजबको बुझाइ चाहिँ के छ भने धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्दै रहँदाखेरि भोगाधिकार त फेरि आएको छैन। त्यो भोगाधिकार गर्ने त्यो जग्गा चाहिँ त्रिभुवन युनिभर्सिटीको नाउँमा छ, इभन तपाईँको चाहिँ रामपुर कृषि क्याम्पसको नाममा पनि छैन। यसले मलाई भोलि अप्ठ्यारो त पार्दैन भनेर त्यसलाई कमसेकम 2 महिना धरि पनि गरेनन् होइन। एउटा परिपक्व तपाईँको चाहिँ निर्णय गराएर तपाईँको परिपक्व हिसाबले अगाडि बढ्न पर्थ्यो। यो चाहिँ तपाईँको चाहिँ अब चलिहाल्छ नि, भइहाल्छ नि, नेताले बोल्दैছি भइहाल्छ नि। ए बाबु, नेपालको कानुनभन्दा नेता माथि हुन्छ, त्यो त हुँदैन नि त।
ए तपाईँले भन्न खोज्नुभएको धुर्मुस सुन्तलीले काहीँ न कतै गल्ती गर्दैछन्।
उनीहरूले विश्वास मात्र गरे भन्ने लाग्छ। उनीहरूले त गएर माग्नेसित मागे, दिनेले ठिकै ढङ्गले दियो होला भन्ने लाग्यो होला। तर उहाँहरूले अलिकति विश्लेषणात्मक कुरा चाहिँ अध्ययन अलिक गहिराइमा पुग्नु पर्थ्यो, उहाँहरूमा त्यो कमजोरी भयो भन्ने लाग्छ।
तपाईँले जुन रूपमा भनिराख्नु भएको छ इलिगल पाटोबाट सही काम बन्दैछ भन्ने तपाईँको निष्कर्ष हो नि।
लिगल पाटोबाट त्यो काम बन्न सक्थ्यो, इलिगल ढङ्गले त्यो काम सुरुवात गर्दाखेरि विवादमा आयो।
अब कसरी भन्छ त इलिगल पाटोबाट बनेको काम सफल हुन्छ त?
त्यसलाई लिगल बनाउन सक्छ। मैले अघि नै भने नि, नेपालको सम्पूर्ण भूगोल नेपाल सरकारको मातहतमा हुन्छ।
अनि सफल हुन्छ त सर? मैले मेरो भन्नु
नेपाल सरकारले चाह्यो भने तपाईँ भरतपुर महानगरपालिकाको इनिसिएसनमा, रामपुर कृषि क्याम्पसको इनिसिएसनमा तपाईँको चाहिँ सिनेटको बैठकमा त्यो एजेन्डा आउने बित्तिकै सिनेटको बैठकको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यसलाई पास गर्यो भने पास भइहाल्छ, लिगल त भइहाल्छ नि।
यो
अब यहाँ अहिले मैले अघि नै सङ्केत गरेँ नि, अब यहाँ प्रचण्ड चाहिँ नि यता हुन्छ नि माओवादी केन्द्रहरूको र एमालेको रस्साकसी चले, अझै प्रचण्ड ओलीको रस्साकसी सुरु भएको छेड परेको छ अहिले। त्यसपछि यो बैठकमा गयो, सिनेट बैठकमा जाँदाखेरि यो अहिले प्रधानमन्त्रीकै लेभलबाट सम्बन्धित बैठकको अध्यक्षता कुलपतिको हैसियतमा प्रधानमन्त्रीले गर्नुहुन्छ, उहाँकै लेभलबाट चाहिँ यो विवादित कुरा नल्याउनुहोस् भनेर जुन भन्ने यहाँ छ, यो भित्र अलिकति राजनीतिक गन्ध छ भन्ने लाग्छ।
जसरी तपाईँले विश्लेषण गर्नुभयो यो पाटोबाट हेर्दाखेरि त रङ्गशालाको त भविष्यै रहेन त। इलिगल तरिकाले गयो भने लिगल्ली
दशरथ रङ्गशालाको भविष्य हुने कि नहुने भन्ने कुरा छ होइन। तपाईँको चाहिँ बन्दै गरेको क्रिकेट रङ्गशालाको भविष्य कस्तो हुन्छ भन्ने कुरा त बच्चा गर्भमा आउँदैमा त्यो चाहिँ एउटा बोनाफाइड एउटा मान्छे बन्छ भन्ने कुरा त होइन नि। त्यो गर्भको बच्चालाई कसरी भरण पोषण गर्ने भन्ने कुरा हो। भरण पोषणको सुरुवातमै अब दुविधामा पर्छ कि भन्ने चिन्ता हो। तर त्यसलाई अझै भरण पोषण गर्नको लागि समय छ, काफी समय छ, निर्णय गर्ने ठाउँ काफी छ। निर्णय गर्ने ठाउँमा त प्रधानमन्त्री केपी ओली नै छन्। यो प्रधानमन्त्री हटेर अर्को आउँदाखेरि के हुन्छ भन्ने चिन्ता हो फेरि होइन। सकारात्मक बाटो पनि जान सक्छ, नकारात्मक बाटो पनि जान सक्छ। तर प्रधानमन्त्री आफू छँदैमा, केपी ओलीको पनि धर्याङ भर्याङ खुट्टा हल्लिन थालेको छ होइन, उहाँ छँदैमा त्यसलाई निर्णय गराएर दिए भइहाल्यो, आफैले शिलान्यास गरेको कुरा किन त्यो धरापमा पार्ने भन्ने मात्रै हो। तर यस्ता परियोजना चाहिँ बन्नुपर्छ भन्ने
तपाईँले भन्न खोज्नुभएको यो समग्र यसको जालो, यसको मेन जड चाहिँ सरकारमा छ, सरकारले जे चाह्यो त्यो गर्न सक्छ भन्न खोज्नुभयो
त्यो जिम्मेवार सरकारले लिनु पर्दैन। नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतमा, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको हैसियतमा प्रचण्ड केपी ओली आफै गएर खादा सादा लाएर बहुत चिरिच्याट्ट भएर बसेर शिलान्यास गरेको कुरा होइन र भने प्रधानमन्त्री त उनै छन्। प्रचण्डको हैसियत सरकारमा एउटा चाहिँ दबावमूलक हैसियत कमजोर भएको देखिए भए पनि प्रधानमन्त्री त उनै छन्। आफैले शिलान्यास गरेको परियोजना असफल बनाउने कि सफल बनाउने ठाउँमा बहस चलिरहेछ, सफल बनाउनुतिर लाग्दा हुन्छ भन्ने नै हो मेरो भनाइ।
होइन? सरकारबाट त अहिलेसम्म सफल पार्न नि लागिराखेका छन्, तर अभियन्ताहरूलाई चाहिँ असफल भइदिए हुन्थ्यो भन्ने किसिमको लागिरहेछ। यसमा बुझाइ कसरी?
होइन, त्यसरी नबुझौँ। अभियन्ताहरूको दृष्टिकोण चाहिँ के हो भने दूरगामी मुलुकलाई असर पार्ने गरी, कृषि कलेजलाई असर पार्ने गरी त्यो एउटा विश्वविद्यालयकै रूपमा स्थापित भएको एउटा चाहिँ जुन शैक्षिक संस्थान हो त्यसलाई असर पार्ने गरी त्यो क्रिकेट रङ्गशाला नबनियोस् भन्ने हो। तर त्यस्तो रङ्गशाला बन्नै हुँदैन भन्ने दृष्टिकोण चाहिँ अभियन्ताको पनि होइन।
होइन, बम पड्काउँछु डोजर चलाउँछु भनेपछि त बन्नै हुँदैन भन्ने त होला नि।
यो त बम पड्काउने डोजर चलाउने कुरा गरेपछि ठुलो मान्छे भइन्छ, धेरैले यसो चाहिँ सामाजिक सञ्जालमा नि हेर्छन् भन्ने कुरा एउटा कुरा होला।
ए तपाईँले चर्चामा आउनलाई गर्नु भएको भन्न खोज्नु भएको?
तर त्यो राज्यले चाह्यो भने हेर्नुहोस्, जहाँ पनि जे पनि बनाउन सक्छ, त्यो आँट राज्यले गर्नुपर्छ क्या, त्यो चाहिँ राज्य हो। कुरा बुझ्नु भएन कि?
हजुर,
यहाँ अहिले टुँडी खेल छ नि, टुँडी खेलमा एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल बनाऊ भनेर राज्यले चाह्यो भने बनाउँछ, कसैले टाउको फरेर हुन्छ? तर त्यसले दूरगामी असर कति पार्छ, मुलुकको लागि सकारात्मक असर कति पार्छ, त्यसले नकारात्मक कुरा कति पार्छ भन्ने कुरालाई चाहिँ बच्चा खेलाइ गर्न हुँदैन भन्ने हो। त्यसलाई एउटा चाहिँ अहिले त हेर्नुहोस् नेपालमा के छ, बडा गजबको कुरा के छ भने एउटा इमोसनमा एउटा काम गरिदिइहाल्ने। यहाँ त विज्ञता, विशेषज्ञता, दक्षताको त कुनै गुन्जाइस नै छैन नि त। राज्यले कुनै कुरा निर्णय गर्यो भने प्रधानमन्त्रीको इमोसनमा के आयो त्यही निर्णय गरिदिन्छ होइन। त्यहाँ एउटा चाहिँ विज्ञहरूको छलफल गराउने, दक्ष मान्छेहरूको छलफल गराउने, विषय विज्ञहरूलाई राख्ने, बहस गराएर एउटा कङ्क्रिट तपाईँको चाहिँ सल्युसन निकालेर छलफल गर्ने, निर्णयमा जाने एउटा चाहिँ एउटा चलन बने भए होइन। जब एउटा चाहिँ रङ्गशालाको विषयमा यत्रो धेरै होइन, रस्साकसी त गर्नै पर्दैन थियो नि। सबै नागरिकले वालै भन्ने परियोजना हो नि त्यो। त्यो ठाउँ विशेषको हिसाबले मात्रै हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ गैर संवैधानिक ढङ्गले अहिले पनि गैर संवैधानिक हो होइन, किनभने तपाईँको चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको भोगाधिकारमा पनि त्यो जग्गा छैन, भरतपुर महानगरपालिकाको भोगाधिकारमा पनि छैन, कृषि विश्वविद्यालयको भोगाधिकारमा पनि छैन। अर्काको जग्गामा अब यहाँ त लाउरेहरू मिलेर के गरेका छन्, ल त गरिखा भनिरहेका छन्। यो त भएन नि, गोठालाले तपाईँको चाहिँ गाई बेचेर बेचिन्छ र भने गाई बेच्ने बेला त साउ नै चाहिने होला नि त।